आजको स्पेसल चाहिँ पुरै हाम्रो रायोको साग है गाइस, हेर्नुहोस्। हेलो एन्ड नमस्ते, फेरि पनि सबैजनालाई welcome छ मेरो न्यू ब्लगमा है। आज तपाईँहरूलाई हाम्रो आफ्नै तरकारी बारी पुरै रेडी भएको छ तरकारी खानको लागि है। अनि त्यही भएर म तपाईँहरूलाई टिपेको देखाउनु छु ल, हेरिदिनु होला है, इन्जोय गरिदिनु है त। हेर्नुहोस् गाइस, अब आज चाहिँ हाम्रो साग खाने प्लानिङ छ है गाइस। चाहिँ साग भइहाल्यो, ठुल्ठुलो भइसक्यो, टमाटर पनि पाक्न पाक्न लागिसक्यो गाइस। अब लगभग लगभग काँक्रोले पनि यत्रो हानिसक्यो हेर्नु न, आम्मा उहाँ माथि पुगिसक्यो हेर्नु त, आम्मा यति अल्को भइसक्यो। अब म तपाईँहरूलाई साग टिपेको देखाउँछु ल। आजको स्पेसल चाहिँ पुरै हाम्रो रायोको साग है गाइस, हेर्नुहोस्। यसरी ट्याप ट्याप टिप्ने हो गाइस होइन। ल हेर्नुहोस्,
यसलाई छाडिदिनु पऱ्यो कि यसको पातहरू। बल्ल यो माथि माथि जानु पाउँछ कि अलि सप्रिन पाउँछ।
यो गजाङ गुजुङ भएर उम्रिन पाएन कि अलि राम्रोसँग, त्यही भएर अब यसो सानो सानो भए पनि टिपेर ट्याक्क खाने हो गाइस।
डल्ले खुर्सानी पनि उम्रेछ नि बिचमा। ओहो, मकमक भएछ त नि रायो साग त नि। यो पहिला पहिला पातहरू त टिपेर फालिदिनु पर्ला जस्तो मल हुन्छ होला है।
फाइनली हाम्रो चाहिँ टिपेर भ्याइसकेको छौँ है। पुरै यस्तो छ है टिप्दाखेरि गाइस, ट्याक्क एक छाक चाहिँ हुने भयो क्या, एक छाक चाहिँ बवालै बास्ना आइरहेको छ है रायो सागको गाइस, रायो सागको। कति मिठो बास्ना हो।